पूर्वीय सभ्यताको आधार स्तम्भ गाई हो। नेपाल र गाईको सम्बन्ध अन्योन्याश्रित रहिआएको छ। गाईसँग हाम्रो इतिहास, संस्कृति, संस्कार, परम्परा र मूल्य मान्यतालाई पनि जोड्ने गरिएको छ र जोडिँदै आइएको छ। आदियोगी शिवको देश नेपाल, शिवको वाहन गोरु, गोरक्षनाथको गौसेवा स्थल, भगवान पशुपतिनाथको नामाङ्कन पनि गौसेवाको आधारले नै राखिएको हो भन्ने मान्यता रहिआएको छ। अहिलेको विशाल नेपालको अस्तित्व पनि गाईसँग जोडिएको छ। पृथ्वीनारायण शाहलाई गाईकै दही खुट्टामा लागेर गोरक्षनाथको आशीर्वाद प्राप्त भएको थियो। गाईकै दुधमा निर्माण भएको खीर खाएपछि भगवान बुद्धले बोधिसत्व प्राप्त गर्नुभएको थियो। नेपालको माटो माटोसँग गाई जोडिएकी छिन्। गाईको खुर जस्तै हुनाले खुकुरी, गाईको दुध घिउ खाएर बलवान हुने गोर्खाली वीर, गाईको दुध धाराबाट पत्ता लागेको ठाउँ पशुपतिनाथ, गाईको सेवा गर्ने ऋषि परम्पराबाट हाम्रो गोत्रावलीको सुरुवात, यस्ता अनेकौं दृष्टिबाट हाम्रो र गाईको सम्बन्ध रहिआएको पाइन्छ।
हामी सबैले पुज्ने प्राणीहरूमा सर्वश्रेष्ठ प्राणीको रूपमा गौमातालाई लिइन्छ। सृष्टिको उत्पत्तिको क्रममा पनि उपनिषद आदिमा हेर्ने भने गौ र अश्वको सबभन्दा अगाडि उत्पत्ति भएको प्रसङ्ग आउँछन् उपनिषद आदिमा, त्यसपछि मानव आदिको सृष्टि भएको। त्यसैले गावो विश्वस्य मातरः, सम्पूर्ण विश्वको माताका रूपमा गाईलाई लिइन्छ। यो पनि एक प्रकारले गाईको शरीरको बनावट, गाईको शरीरको स्थिति, अवस्थिति, व्यवस्थापन, यी सबै कारणले गाईको शरीरमा एक प्रकारको विशिष्ट प्रकारको तागत हुन्छ, ऊर्जा हुन्छ। त्यही ऊर्जाको कारणले गाईको शरीरबाट निस्किने जुन तत्त्वहरू छन् ती सबै सम्पूर्ण पृथ्वीका लागि र पृथ्वीमा बस्नेवाला यावत प्राणीका लागि उपयोगी हुन्छन्। त्यसैले गाईलाई सबै व्यक्तिहरूको, सबै प्राणीहरूको, यावत जीवहरूको स्वास्थ्यदेखि लिएर सबै अनुकूलतालाई हेरेर विश्वको माता भनिएको हो।
इतिहास, वेद, पुराण, स्मृति, संहिता, दर्शन सबै ठाउँमा गाईको विशिष्ट वर्णन गरेको पाइन्छ। गवाम मध्ये बसाम्यहम गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्, गाईको सानिध्यमा बस्न पाऊँ भन्ने जस्ता वर्णन शास्त्रहरूले गर्दछन्। गाई पहिले घर घरमा थिए, गाईद्वारा कृषि धानिएको थियो। जब रासायनिक मल आयो, गोबरको प्रयोग हराउन थाल्यो, पाउडरमा दुध बेच्न थालियो, गाईको दुध पाइन छाड्यो। आज घरका गाई सडकमा छन्, सहर सहरमा छन्, गल्ली गल्लीमा घुमेर फोहोरका थुप्राहरू चहार्दै खान बाध्य छिन्। आजको अवस्था यस्तो भइसक्यो, बाटोमा कुखुरालाई गाडीले ठक्कर दिए कुखुराको मालिक भेटिन्छ र सडक जाम नै गर्न सक्ने स्थिति पैदा गर्छ, तर गाईको मालिक भने भेटिँदैन। कर्मकाण्ड, संस्कार आदिमा पनि प्रयोगमा आउन छोडिसकिन् गौमाता। गौतको ठाउँमा तुलसी चढाउँछन् ब्राह्मणहरू, गाईको ठाउँमा दुनामा गौदान गर्छन् ब्राह्मणहरू। गाईको पूजा चित्रमा मात्र सीमित भयो, प्रत्यक्ष चरित्रमा हुन सकेन।
जसरी हामीले बुवा आमालाई घरबाट टाढा पठाएर हामी कहिले पनि खुसी हुन सक्दैनौँ, हो त्यस्तै गाई पनि आज बाटामा छिन्। गाईको त्यो आँसुले हामीलाई कहिले पनि राम्रो गर्दैन। त्यसकारण हामीले यदि गाईको संरक्षण गर्न सकेनौँ, गाईको रक्षा गर्न सकेनौँ, गाई दुखी भयो भने हामी कहिले पनि सुखी हुन सक्दैनौँ। सबै प्राणी संसारमा सुखी हुनुपर्छ, खुसी हुनुपर्छ। किन संसारमा सबै प्राणीको एक आपसमा अन्योन्याश्रित सम्बन्ध छ। गाई अहिले सबैभन्दा बढी हेप्पिएकी छिन्, थिचिएकी छिन्, मिचिएकी छिन्। गाईलाई खुसी बनायो भने त्यो खुसी हामीमा पनि सेयर हुन्छ।
बुद्धको जन्मस्थली तिलौराकोट र मावली देवदह। देवदहको नजिकै रहेको रोहिणी खोला र रोहिणी खोलाको किनारमा अवस्थित छ सिद्धेश्वर महादेव मन्दिर, कामधेनु गौधाम। बुटोलदेखि पूर्व नारायणगढ सडकको 7 किलोमिटर दूरीमा 3 वर्ष पहिले मात्र गौशाला स्थापना भएको हो। नेपालकै युवा गौरक्षा अभियन्ता योगी सोमराजको सङ्कल्पद्वारा सुरु भएको यो अभियान नेपालका विभिन्न ठाउँहरूमा चल्दै आइरहेको छ। शाक्य वंश र कोलीय वंशबीच विवाद हुँदा प्रदेश नम्बर 5 को रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 10 भलुहीमा स्थित रोहिणी नदीको तटमा बसेर भगवान गौतम बुद्धले उनीहरू बीचको विवाद मिलाएको नदीको तटमा अवस्थित छ सिद्धेश्वर महादेव मन्दिर। मन्दिर समितिद्वारा नै सञ्चालित छ कामधेनु गौशाला। गौशालामा हाल 300 भन्दा बढी गाईहरू छन्।
यहाँ विशुद्ध काठे नेपाली गाई रहेका छन्। गौ संरक्षणसँगै यहाँ विभिन्न जडीबुटीद्वारा प्रशोधित गरी 25 प्रकारका औषधि पनि निर्माण हुने गर्दछ। 15 देखि 20 जनाले प्रत्यक्ष रोजगार पाइरहेका छन्। 50 देखि 60 जनाले दैनिक वैकल्पिक चिकित्साबाट स्वास्थ्य लाभ पनि लिइरहेका छन्।
प्राइभेट मेडिकलमा गएको, अपरेसन गर्नुपर्छ भन्नुभयो डाक्टर सरले।
हजुर।
हामीसँग पैसा धेरै थिएन। अनि एकजना आन्टीले एकचोटि हामी त्यहाँ जाउँ, त्यहाँ औषधि पाइन्छ, अनि त्यहाँ हुन्न भने बल्ल गरौँला भनेर अनि हामी यहाँ आयौँ।
हजुर।
एक त अपरेसन गर्नुपर्छ भनेर मलाई ठुलो डर थियो, अनि मलाई सान्त्वना दिनुभयो, फेरि मलाई सन्चो पनि भयो होइन। अनि हामीले अब अपरेसनको लागि अब लाखौँ खर्च गर्न पर्थ्यो, एकातिर त त्यो पनि बच्यो हामीलाई होइन।
हजुर।
अर्कोतिर अब मान्छेको मन हामीले अब यहीँ अब गौमाताहरूलाई पराल किनेर दाना किनेर दिए पनि हुन्छ त्यो पैसा। मान्छेहरूले आयुर्वेदिक औषधिमा विश्वास गरेका छैनन्। मलाई त्यो दिनदेखि विश्वास लाग्यो, अहिले सन्चो भयो भन्नुभयो हेरेर।
र दैनिक रूपमा गौशाला हेर्न जाने दर्शकहरूको पनि भिड बढ्न थालिसकेको छ। सडकमा दुःख पाएर बसिरहेका गाईहरूको संरक्षण गरेर तिनको गोबर, गौत आदिबाट विभिन्न किसिमका उत्पादनमुखी कामहरू गरेर गाईको संरक्षण गर्ने र नेपालको राष्ट्रिय जनावरलाई संरक्षण गर्ने यो अभियानलाई देशैभरि फैलाउने योजना योगी सोमराजको रहिआएको छ।
संसारमा देशहरूलाई हेर्ने हो भने त्यो देश समृद्ध छ जहाँ उत्पादन छ। हाम्रो देश भनेको जडीबुटीको प्रशस्त सम्भावना भएको देश, जङ्गलको प्रशस्त सम्भावना भएको देश, कृषिको प्रशस्त सम्भावना भएको देश हो। यदि हामीले कृषिमा गाईलाई जोड्न सक्यौँ अनि जडीबुटीकै कुरा गर्ने हो भने जडीबुटी चाहिँ लोप हुन लाग्छ। किन? गाईको कारणले। गाई भएनन् भने जडीबुटी पनि लोप उन्मुख अवस्थामा पुग्छन्। गाईले नै जडीबुटीलाई पोषण दिने हो र गाईले नै धरतीलाई पोषण दिने हो। यदि हामी उत्पादन गर्न चाहन्छौँ भने वैदिक कृषिबाट धेरै कुरा सम्भव छ। हामीले गाईलाई कृषिमा जोड्न सक्यौँ भने हामीले नसोचेको लाभ प्राप्त गर्छौँ। यी सबै गाईलाई ल्याएर यिनलाई यिनको गोबरबाट मल बनाउने, गोमूत्रबाट कीटनाशक कीट नियन्त्रक बनाउने, अनि विभिन्न पञ्चगव्य औषधि बनाउने, अझै त्यो मात्रै नभएर धुप बनाउने, मच्छर धुप बनाउने, हैन, अर्को भगवानलाई जलाउने धुप बनाउन सक्छौँ हामी, अनि हवन गर्ने गोइठा बनाउन सक्छौँ। अनि त्यसपछि मान्छे त्यो मृत्यु संस्कारको लागि मरिसकेपछि जुन जलाउन हामी दाउराको प्रयोग गर्छौँ, यदि गोबरबाट दाउरा बनाउने हो भने जस्तो हामीले बनाइरहेछौँ, एकदम प्रभावकारी छ। गोबरबाट दाउरा बनाएर हामीले जलाउने हो भने वास्तवमा हाम्रो एकातिर वन जङ्गल बच्छ भने अर्कोतिर हाम्रो संस्कारमा यो जुन हामीले चन्दनले जलाउँछौँ, चन्दनको दाउराले, त्योभन्दा पनि पुण्य मानिन्छ, त्योभन्दा सौभाग्य केही हुन सक्दैन। हामीले यसरी गाईलाई विभिन्न औषधि उत्पादन गरेर गाईबाट प्राप्त हुने अनि विभिन्न भनौँ प्राङ्गारिक मल बनाएर, कीट नियन्त्रक बनाएर विभिन्न कुराले चाहिँ गाईलाई हामीले वास्तवमा पालन गर्न सक्छौँ। गाईले दुःख पाएको हेर्दाखेरि हृदय छिया छिया हुन्छ, कस्तो पीडा हुन्छ हेर्नुहोस् त। संसारमा ढुङ्गो काम लाग्छ कसैको लागि, माटो काम लाग्छ, रुख काम लाग्छन्, पत्ता काम लाग्छन्, हामी कसैको लागि काम नलाग्ने? हामीलाई भगवान्ले मानव बनाएर किन पठाउनु भयो? हो यस्तै दुःख पाएका प्राणीहरूलाई सेवा गर्नको लागि। यद्यपि दुःख सबैका आफआफ्ना होलान्, तर अहिले सबैभन्दा बढी हेपिएकी राज्यद्वारा, जनताद्वारा हेपिएकी, छोडिएकी, बेवास्ता गरेको भनेको गाई।
आउनुहोस्, उहाँको यो सत्सङ्कल्पमा हामी सबैले हातेमालो गरौँ र साथ दिउँ र राष्ट्रिय जनावर गाईको संरक्षण गरौँ। जय गौमाता।